आवाज आइरहेछ? नमस्कार नर्मदा, नमस्कार। ल प्रजिला आवाज आएको छ। ल सबै साथीहरू आवाज आएको छ है, भेरी गुड। ल हामी कति नम्बरमा पुगेका थियौँ ल भन्नुहोस् त, कति नम्बरमा पुगेका थियो? कति नम्बर? आज 14 देखि हो। ओके ल ल ठिक छ। हामी के गर्दै थियौँ भन्दाखेरि यो क्षेत्रमिति अन्तर्गत चाहिँ यो बाहिरी बाटो, भित्री बाटो, क्रस बाटो होइन, योमा छौँ टाइप 3 मा। आज 14 बाट भनेको छ। ल हेर्नु, एउटा 50 मिटर गुणा 30 मिटरको आयतकार बगैँचामा एउटै चौडाइको दुईवटा बाटो बनाएको छ। हेर्नुहोस् त, एउटै चौडाइको दुईवटा बाटो बनाएको छ, एउटा बगैँचाको भित्र किनारामा र अर्को बगैँचाको बाहिर किनारामा अरे। अर्थात् भित्री चारैतिर एउटा बाटो, बाहिरपट्टि चारैतिर अर्को बाटो। भित्री बाटोको क्षेत्रफल 576 वर्ग मिटर र बाहिरी बाटोको क्षेत्रफल 704 वर्ग मिटर भए दुवै बाटोको समान चौडाइ पत्ता लगाउनुहोस् भनेको छ। हेर्नु है कति गजबको प्रश्न छ नि। ल हेर्नु, 50 मिटर गुणा 30 मिटर है, 50 मिटर गुणा 30 मिटरको के छ त एउटा बगैँचा छ आयतकार, जसमा भित्रपट्टि एउटा बाटो छ है, अनि जसको बाहिरपट्टि के छ अर्को बाटो छ। ल त्यसो अब हेर्नु है, हामीलाई के दिएको छ, यसले दिएको कुरा बुझौँ है। यो भित्री बाटोको चौडाइ हेर्नुहोस् त, यो भित्री बाटोको चौडाइ हेर्नु है, यो भित्री बाटोको चौडाइ, यो जुन भित्री बाटोको तपाईँलाई चौडाइ भनेको छ, ल यो एक्स भनौँ, यो एक्स भनौँ, यो पनि एक्स, यो पनि एक्स भनौँ। ल अब बाहिरी बाटोको पनि चौडाइ के छ, एक्स नै भयो। हेर्नु है, बाहिरी बाटोको पनि चौडाइ के भयो त एक्स नै भयो, किन भित्र र बाहिर समान चौडाइ भएको बाटोहरू भनेको थियो नि त यसले होइन। यो पनि एक्स भयो र यो पनि के भयो त एक्सै भयो है। ल अब आयतकार बगैँचाको है, ल आयतकार के त बगैँचाको, आयतकार बगैँचाको हेर्नुहोस् लम्बाइ अथवा एल भनेको के छ 50 मिटर छ है। चौडाइ अथवा बी भनेको के छ भन्दाखेरि 30 मिटर छ है, 30 मिटर छ। अनि बाहिरी तथा भित्री, बाहिरी तथा भित्री दुवै बाटोको समान चौडाइ छ। त्यो चौडाइलाई हामीले एक्स मान्यौँ है, त्यो चौडाइलाई हामीले के गर्यौँ एक्स मान्यौँ। कोहीलाई इच्छा लाग्छ भने डी माने पनि हुन्छ है, त्यो चौडाइलाई डी माने पनि हुन्छ, केही फरक पर्दैन है त। यसलाई ल कोहीलाई अब डी नै लेखेर गरिराखेको बानी हो सर, म डी नै लेख्छु भन्नुहुन्छ भने पनि it's okay, केही फरक परेन, चाहे डी लिनुहोस् चाहे एक्स लिनुहोस्, त्यसले केही म्याटर गरेन है। ल अहिलेलाई एक्सै लेखे पनि भयो। ल कोहीलाई चाहिँ डी लेखिराखेको बानी हो सर, म डी लेख्छु भन्नुहुन्छ भने पनि it's okay, केही समस्या छैन है। ल अब हेर्नुहोस् त भित्री बाटोको क्षेत्रफल। अब पहिलो शर्त अनुसार हेर्नुहोस् है, पहिलो शर्त अनुसार के छ, भित्री बाटोको क्षेत्रफल त यसले के भनेको छ, पहिलो कन्डिसनमा त भित्री बाटोको क्षेत्रफल त 576 भनेको छ हैन। भित्री बाटोको क्षेत्रफल है, भित्री बाटोको के त क्षेत्रफल भनेको तपाईँको कति छ 500 कति त 76 भन्यो हैन। अब भित्री बाटोको क्षेत्रफलको सूत्र के हो भन्नुहोस् त? सूत्र भनेको 2d times L plus B, भित्री भन्ने बित्तिकै माइनस हुन्छ, 2d भयो इक्वल्स टु 576 भयो। ल अब त्यसपछि के गर्नुहोस्, यहाँनिर 2d लेख्नुहोस्, L भनेको तपाईँको 50 छ, 50 प्लस 30 80 है, माइनस 2d बराबर तपाईँको के भयो त 576 भयो। ल त्यसो अब हामी के लेख्न सक्छौँ, 50 प्लस 30 80 दुना 160 डी हैन। त्यसो हामी के लेख्न सक्छौँ त भन्दाखेरि अब हेर्नुहोस् त 160 डी हैन, देयरफोर हेर्नुहोस् त 50 प्लस 30 80 दुना 160 डी माइनस 2d into 2d भनेको 4d square, यो भनेको तपाईँको 576 हुन्छ। यसलाई म के भन्छु, समीकरण 1 भन्छु है, यसलाई समीकरण 1 भन्छु। ल दोस्रो शर्त अनुसार है, दोस्रो शर्त अनुसार, दोस्रो शर्त अनुसार, ल दोस्रो शर्त अनुसार अब बाहिरी बाटोको क्षेत्रफल दिएको छ यसले 704। हेर्नुहोस् त बाहिरी बाटोको, हेर्नुहोस् त बाहिरी बाटोको क्षेत्रफल यसले कति दियो त भन्दाखेरि 704 है, यो भनेको 704 दियो। ल सूत्र के छ भन्नुहोस् त, this imply सूत्र भनेको 2d times L plus B plus 2d भनेको हाम्रो के हुन्छ 704 हुन्छ। त्यसो भए अब 2d times L भनेको 50, B भनेको 30 प्लस के त 2d equals to 704 भयो। अब 50 प्लस 30 80 इन्टु 2d भनेको 80 दुना 160 डी प्लस 2d into 2d भनेको 4d square गर्दाखेरि यो कति आयो 704 आयो। ल यो इक्वेसन फर्म भएकोले गर्दा यहाँनिर मैले देयरफोर लेखिदिन्छु, यसलाई हामीले समीकरण 2 भन्यौँ। अब हामीलाई दुवै बाटोको समान चौडाइ है, ल यसलाई ल डी भनेको छ, यहाँ भने पनि डी नै लेखौँ। ल अब हामीले के निकाल्नु पर्यो त डी निकाल्नु पर्यो है, के निकाल्नु पर्यो डी निकाल्नु पर्यो है, डी नै मानिदियो। ल डी निकाल्नु पर्यो भने के गर्ने त, ल हेर्नुहोस् त यो दुईटालाई जोडिदिउँ न, जोड्यो भने माइनस 4d square र प्लस 4d square त क्यान्सल हुन्छ। ल अब 1 प्लस 2 हेर्नु है, 1 प्लस 2 गर्दा हेर्नु है, अब 1 प्लस 2 गर्दा के हुन्छ, ल 160 D minus 4d square plus के त 160 डी प्लस 4d square, यति गऱ्यो भने हाम्रो के आउँछ भन्दा 576 प्लस के आउँछ 704 आउँछ है। त्यसो भए अब हेर्नुहोस् त यो माइनस 4d square र प्लसको 4d square त क्यान्सल, 160 160 कति भयो 16 दुना 32, 320 डी भनेको कति आयो 7 5 1276 र 4ले 80 1280 आयो। भनेपछि यहाँबाट डी को भ्यालु कति आउँछ भन्दा 1280 का मुनि 320 आयो। ल 0 0 क्यान्सल, 32 को डबल 64, 64 को डबल हो, भनेपछि डी को भ्यालु कति आयो त 4 आयो, 32 को त 4 गुणा हुन्छ हैन। ल अब अतः दुवै बाटोको है, दुवै बाटोको समान चौडाइ 4 के हो त, 4 को युनिट के हो, यो मिटर मिटर छ भने यो मिटर हुन्छ। दुवै बाटोको समान चौडाइ है, दुवै बाटोको समान चौडाइ के रहेछ 4 मिटर रहेछ है। दुवै बाटोको समान चौडाइ चाहिँ 4 मिटर, भित्री बाटो पनि 4 मिटरको, बाहिरी बाटो पनि 4 मिटरको। ठिक छ।
1280 तलको देखिएन, 1280लाई चाहिँ यो 320 ले भाग गरेको के देख्नुपर्छ र यहाँ? यी 1280लाई 320 ले भाग गर्यो, यताको 320 मल्टिप्लाईमा छ भने उता गएर भाग गर्ने। यसले डी कमन लिन पाइन्छ कि नै? पाइन्छ, किन नपाइने, बिल्कुल कमन। डी कमन भन्दा पनि टु कमन लिएर गर्दा हुन्छ हैन। जस्तो यहाँबाट पनि टूले पहिले डिभाइड गर्ने, फेरि 50 30 80मा टु कमन निकालेर अझै काटेर सानो बनाएर गरे पनि हुन्छ है। ठिक छ, कुरा बुझ्यो भन्नु सबैले? मैले त्यसरी नै गरेँ, टु कमन लिएर हुन्छ नर्मदा, टु कमन लिएर अझै सानो बनाएर काटकुट पारेर गरे पनि केही बिग्रिँदैन, मिलिहाल्छ, कुरो एउटै हो। चाहे पछि लगेर काट्ने, चाहे पहिल्यै देखो कि कमन देखो कि छिनालिहाल्ने, कमन देखो कि काट्न मन लागिहाल्छ भने पनि राम्रै हो। यहाँनिर यस्तो दुईले भाग लाग्छ, फेरि 50 30 80 र दुईमा दुई फेरि कमन आउँछ, फेरि दुईले भाग लाग्छ हैन। त्यसरी पहिले सानो बनाएर अनि के गर्दाखेरि जोड घटाउ गर्दा पनि मजाले हुन्छ। सार्दा खतरी यो चाहिँ मिलेछ। कस्तो छ प्रश्न? गजब छ। बाहिरी बाटो र भित्री बाटो एउटै प्रश्नमा कभर हुने गरेको प्रश्न छ है। हेर्नुहोस्, यस्तो खतरा खतरा क्वेसनहरू मैले कलेक्सन गरेको छु नि यहाँ। तपाईँ जुनसुकै किताब खोज्नुहोस्, यति धेरै भेराइटी म्याथको तपाईँले कुनै पनि सिङ्गल किताबमा भेट्नुहुन्न। म त्यति धेरै भेराइटी चाहिँ तपाईँहरूलाई यहाँ प्र्याक्टिस गराइरहेको छु है। ल, एउटा वर्गाकार बगैँचाको भुजा 120 मिटर छ। एउटै चौडाइका दुईवटा बाटो केन्द्रबाट एकअर्कालाई समकोणमा काट्छन्। केन्द्रबाट भनेको सेन्टरबाट एकअर्कालाई समकोण भनेको पर्पेन्डिकुलरमा काट्छन्। यदि बाटो बनेपछि बाँकी रहेको बगैँचाको क्षेत्रफल 12,100 वर्ग मिटर भए प्रत्येक बाटोको चौडाइ पत्ता लगाउनु सर। ल, कति गजब छ प्रश्न। एउटै चौडाइका दुईवटा बाटो समान चौडाइ छ है। यहाँ हेर्नु, वर्गाकार बगैँचाको भुजा 100, वर्गाकार बगैँचा छ भनेपछि चारैतिर समान लेन्थ छ। ए चारैतिर लेन्थ के छ? समान छ। ठिक छ। यो 120 भए यो पनि 120 हो। अब दुईवटा समान चौडाइका बाटोहरूले केन्द्र भनेको सेन्टरमा एकअर्कालाई के त पर्पेन्डिकुलरमा काट्दछन् है। पर्पेन्डिकुलरमा काट्दछन् भनेको यो। ठिक छ। ल, ओके। वर्गाकार बगैँचाको भुजा जसलाई म एल लेख्छु भने यो भनेको हाम्रो 120 मिटर छ है। ल, अब प्रत्येक बाटोको चौडाइ, प्रत्येक बाटोको चौडाइ, प्रत्येक बाटोको चौडाइलाई चाहिँ हामी के मान्छौँ त? डी मानिदिउँ है। बराबर हामी के गरौँ? डी मानौँ। यो चाहिँ हामीले लेट गरौँ भनेको यो भ्यालु डी हो, यो पनि डी हो, यो पनि डी हो र यताको यो पनि डी हो भनेको। ठिक छ, यति कुरा बुझिन्छ? ओके। ल, अब त्यसो भए देयरफोर अब बगैँचाको यसो गरौँ न, बगैँचाको क्षेत्रफल कति हुन्छ ल भन्नुहोस्। त्यसो भए बगैँचाको क्षेत्रफल बराबर एल स्क्वायर, बगैँचा त वर्गको फर्ममा छ भनेपछि 120 को स्क्वायर भयो, 12 को स्क्वायर 144, 0 को स्क्वायरमा पछाडि दुईटा जिरो चिप्काइदिने है। बगैँचाको क्षेत्रफल यति मिटर स्क्वायर आयो। अब के छ हेर्नुहोस् त, अब यो बाटो बाहेकको बाँकी क्षेत्रफल हामीलाई दिएको छ भनेपछि अब के गर्न सकिन्छ भन्दाखेरि सूत्र लगाइदिने है। अब के त भन्दाखेरि क्रस बाटो हो नि त यो त हैन, क्रस बाटोको क्षेत्रफल, क्रस बाटोको क्षेत्रफल चाहिँ कति हुन्छ त ल मलाई भन्नु है। अब क्रस बाटोको क्षेत्रफलको सूत्र के हो? D times L plus B भनेको ठाउँमा L plus L 2L minus के हुन्छ? डी हुन्छ हो। अब क्रस बाटोको क्षेत्रफल कसरी आउँछ भन्नुहोस् त? पुरै बगैँचाको क्षेत्रफल कति छ? 14400 छ। यसबाट क्रस बाटोभन्दा बाहेकको, क्रस बाटोभन्दा बाहेकको भनेको यो चारवटा खण्ड कुल मिलाएर कति हुन्छ? 12,100 हुन्छ।
माइनस 12,100, यति गर्दा डी टाइम्स तपाईँको 2L भनेको 2 इन्टु 120 माइनस डी हुन्छ। ल यो कति हुन्छ ल हिसाब गर्नु त, 14,400बाट 12,100 घटाउनु कति हुन्छ, 2300 हुन्छ। ल यो 2300 बराबर के भयो त, अब यो 120 दुना 240 डी माइनस डी स्क्वायर भयो। सबैलाई यता ल्याउनु, सबैलाई डाँडा वारी ल्याउनुहोस् त, यो माइनसको डी स्क्वायर यता आउँदा प्लसको डी स्क्वायर भयो, प्लसको 240 डी भनेको माइनसको 240 डी भयो, प्लस के भयो त 2300 बराबर 0। 2300लाई यस्तो दुईटा फ्याक्टर गर्नुहोस् जसको सम कति आओस्, 240 आओस्। त्यसले 230 र 10को फर्ममा लेख्न सकिन्छ यसलाई, भनेपछि डी स्क्वायर माइनस 230 डी माइनस 10 D plus के त 2300 बराबर 0 हुन्छ। त्यसो अब हामीले यहाँबाट डी कमन निकाल्यौँ भने, हेर्नु है, डी कमन निकाल्यौँ भने के हुन्छ, डी माइनस 230 माइनस अब 10 कमन निकाल्यौँ भने डी माइनस 230 हुन्छ, यो बराबर 0 हुनु पर्यो। ल त्यसो अब गर्नुहोस् के भन्दा डी माइनस 230लाई कमन निकाल्नुहोस् त, यति गर्नुभयो भने डी माइनस 10 बाँकी र यो इक्वल्स टु 0 भयो। भनेपछि इदर हेर्नुहोस् त, या त तपाईँको डी माइनस 230 बराबर 0 हुन्छ, यसको मतलब डी बराबर 230 हो। और के हुनु पर्यो, डी माइनस 10 बराबर 0 हुन्छ, यसको मतलब डी बराबर 10। अब मलाई भन्नु त तपाईँले यो बाटोको चौडाइ दुइटै हुनसम्म चाहिँ अलिक सानो देखियो भने नि पूजाजी, अलिक मोबाइलबाट हेरेको भए यस्तो तेर्सो बनाएर हेर्नु न, देखिहाल्छ नि, यहाँभन्दा ठुलो कत्रो लेखौँ। ल अब हेर्नु, यो बगैँचाको डाइमेन्सन भन्दा ठुलो भित्री बाटोको चौडाइ हुनसक्छ भन्नुहोस् त। जब यो बगैँचा यता पनि 120 मिटर यता पनि 120 मिटरको छ भने यो भित्री बाटोको चौडाइ नै 120 भन्दा ठुलो हुन सम्भव छ? छैन। त्यसै यो भ्यालु त के हुन्छ, असम्भव है, यो त सम्भवै छैन। भित्रपट्टि बन्ने बाटो बाहिरी डाइमेन्सन भन्दा ठुलो त हुन सक्दैन हो। त्यसो भए ल अब लेख्ने, अतः प्रत्येक बाटोको चौडाइ है, अतः प्रत्येक बाटोको चौडाइ, प्रत्येक बाटोको चौडाइ चाहिँ के रहेछ, 10 मिटर रहेछ है। प्रत्येक बाटोको चौडाइ चाहिँ के रहेछ, 10 मिटर रहेछ। ठिक छ, बात बुझैछि कि नबुझैछि? ल ईश्वरीजीको म हेरौँला है। क्लियर भयो सबैलाई? केही गाह्रो छ त? गाह्रो छैन। कन्सेप्ट बुझेर पढेपछि एकदम सजिलो छ, त्यही भएर कन्सेप्ट चाहिँ बुझ्नु पर्यो। अर्को गरौँ अब मजा हेमन्तलाई। ल एकदम दामी क्वेसन है, एकदम राम्रो प्रश्न छ। मैले यस्तो तरिकाले प्रश्न सेट गरेको छु नि, यो तपाईँलाई नोट दिँदा योभन्दा बाहिरबाट क्वेसन फस्ने ठाउँै छैन कि, त्यति भेराइटी मैले कभर गरिदिएँ। म्याथ पढ्न मजा आउँदो रहेछ मिल्दै जाँदा हो नि। यो म्याथभन्दा इन्ट्रेस्टिङ त विषय नै छैन दुनियाँमा, तर पढाइलाई के गर्नु पर्यो? आनन्दको रूपमा पढ्नु पर्यो, प्रेसरको रूपमा पढ्नु हुँदैन है। ल यता हेर्नु, एउटा आयतकार मैदान 100 मिटर लामो र 80 मिटर चौडा छ। एउटै चौडाइका दुईवटा बाटो मैदानको बीचबाट एक लम्बाइको समानान्तर भनेपछि एउटा लम्बाइसँग प्यारलल र अर्को चाहिँ चौडाइको समानान्तर गरी जान्छन्, दुवै बीचबाट जान्छन् अर्थात् दुवै बीचमा काटिन्छ। यदि बाटोहरूको कुल क्षेत्रफल 1700 वर्ग मिटर भए प्रत्येक बाटोको चौडाइ पत्ता लगाउनु पर्यो। कति गजब छ, सजिलो छ तर यो त अघिको भन्दा। हेर्नु है, एउटा के छ भन्दाखेरि आयतकार मैदान छ 100 मिटर लामो, हेर्नुहोस् त लेन्थ के छ यसको 100 मिटर छ भने यसको ब्रेथ चाहिँ के छ 80 मिटर छ, यसको ब्रेथ चाहिँ के छ 80 मिटर छ। यो हेर्नुहोस् त एउटै चौडाइका दुईवटा बाटो मैदानको बीचबाट एउटा लम्बाइको समानान्तर एउटा लम्बाइसँग प्यारलल हुने गरी जान्छ, अर्को चौडाइसँग के हुने गरी प्यारलल हुने गरी जान्छ। भनेपछि त यही क्रस बाटो भन्न खोजेको हो है। ल अब हामीलाई के दिएको छ भन्दा हेर्नुहोस् है, यहाँ गिभन आयतकार बगैँचाको है, आयतकार के त बगैँचाको लम्बाइ कितना है बोलो? लम्बाइ एल भनेको 100 मिटर छ, ठिक छ। चौडाइ अथवा बी भनेको 80 मिटर छ। ओके, अब एउटै चौडाइका दुईवटा बाटो भनेपछि यसको यो बाटो र यो बाटो दुईटैको चौडाइ सेम छ। ल प्रत्येक बाटोको चौडाइ बराबर डी मानौँ। प्रत्येक बाटोको चौडाइ बराबर के गरौँ डी मानौँ है। प्रत्येक बाटोको चौडाइ बराबर डी मानौँ। अब हामीलाई के थाहा छ, क्रस बाटोको क्षेत्रफल दिएको छ यसले। ल क्रस बाटोको क्षेत्रफल हेर्नु है, क्रस बाटोको क्षेत्रफल यसले कति दियो त साथीभाइ हो भन्नुहोस् त, भन्नुहोस् क्षेत्रफल कति, क्षेत्रफल कति 1700। अब मलाई भन्नुहोस् त एलबी र डी गिभन छ भने मैदान अथवा बगैँचा एउटै हो, आयतकारलाई मैदान भनेर रहेछ, मैदानै लेख्नुहोस्, बगैँचा नलेख्नुहोस्। ल मैदान भनेको छ, मैदानै लेख्नुहोस्, आयतकार मैदानको। ल ल सूत्र भन्नु त के हुन्छ अब? ठिक छ, मैदान यो सिम्पल कुरा हो कि त्यहाँ मैले बगैँचा लेखेँ, तपाईँ मैदान लेख्नु सकिहाल्यो, यो ठुलो कुरै भएन कि त्यो लेखिहाल्नुहुन्छ नि मिलाएर, होइन? ल ओके, क्रस बाटोको क्षेत्रफल यति छ। अब क्रस बाटोको क्षेत्रफलको सूत्र के छ भन्नुहोस् त? D times L plus B minus D छ, यो भनेको के हो? 1700 हो। अब डी त तपाईँले निकाल्नु छ, एल भनेको 100 प्लस 80 माइनस डी बराबर 1700। अब 100 प्लस 80 180 इन्टु डी भनेको 180 D minus D into D भनेको minus D square equals to 170। यो सबैलाई डाँडा पारी लानुहोस्, डाँडा पारी लाँदा डी स्क्वायर माइनस 180 डी हेर्नुहोस् त प्लस 1700 है, यो 1700 हो, प्लस 1700 इक्वल्स टु 0 हुन्छ। ल अब यसलाई यस्तो दुईटा फ्याक्टरमा टुक्र्याउनु जसको सम 180 होस् भनेपछि 170 र 10 को रूपमा टुक्र्यायो भने 170 इन्टु 10 भनेको 1700, 170 र 10 जोड्दा 180 पनि पुग्छ। भनेपछि अब हामी यसलाई के लेख्न सक्छौँ? डी स्क्वायर माइनस 170 डी माइनस 10 D plus के त 1700 बराबर 0 लेख्न सक्छौँ। भनिसकेपछि अब तपाईँले डी साझा लिनुभयो भने डी माइनस 170 माइनस 10 साझा लिनुभयो भने डी माइनस 170 बाँकी रहन्छ, यो भनेको 0 भयो। त्यसो भए अब हेर्नु त यहाँ डी माइनस 170 साझा लिनुभयो भने अगाडिबाट डी पछाडिबाट माइनस 10, डी माइनस 10 इक्वल टु 0 हुन्छ। त्यसो भए इदर या त तपाईको डी माइनस 170 बराबर 0, यसको मतलब डी बराबर 170 हुन्छ। और तपाईको डी माइनस 10 बराबर 0, यसको मतलब डी बराबर 10 हुन्छ। अब 170 डी को भ्यालु हुन सम्भव छ 100 र 80 भन्दा बाहिरी के त डाइमेन्सन भन्दा भित्री बाटोको चौडाइ त कदापि ठुलो हुन त सम्भव छँदै छैन। यो त असम्भव है बिडु, यो त असम्भव छ है। ल अतः अब के लेख्ने? अतः प्रत्येक बाटोको चौडाइ है, अतः प्रत्येक बाटोको चौडाइ हेर्नुहोस् त, अतः प्रत्येक बाटोको चौडाइ चाहिँ कति रहेछ? 10। यो मिटर मिटर छ बाहिरी डाइमेन्सन भने यो 10 मिटरै भयो, 10 मिटर रहेछ। बुझैছি बात कि नबुझैছি? सर दुई क्रस बाटोको चौडाइ फरक फरक हुँदा कसरी यो सूत्र हुन्छ र? यो हुँदै हुँदैन। गणितको प्र्याक्टिस बुक दिएको छ त, प्र्याक्टिसका लागि त्यत्रो क्वेसनको कलेक्सन पहिल्यै पिडिएफको ठेली पठाइदिएको छैन यो नोटभन्दा बाहेकको। सूत्र अर्कै हुन्छ चौडाइ फरक दियो भने, त्यस्तो क्वेसन पनि राखेको छु, त्यसलाई कसरी गर्ने म भन्छु है। कन्सेप्ट त्यही भएर त सिकाएको त, कसरी आयो यो सूत्र भन्ने सिकाएको थिएँ नि। हो, त्यो कहाँ काम लाग्छ? फरक बाटोहरू, मतलब बाटोको चौडाइ फरक हुँदा काम लाग्छ है। ल यति बुझिहाल्नु। अब अर्को हेर्नु है, एउटा वर्गाकार मैदानको भुजा 200 मिटर छ, 5 मिटर चौडाइका दुईवटा बाटो केन्द्रबाट एकअर्कालाई काट्दै जान्छन्, बाँकी मैदानको क्षेत्रफल अरे, बाँकी मैदानको क्षेत्रफल। कन्सा गाह्रो कुरो छ र? गाह्रो कुरै छैन कि, कन्सेप्ट बुझेर पढ्यो भने सब सजिलो। वर्गाकार मैदानको भुजा, वर्गाकार मैदानको भुजा भनेपछि यो 200 भए, यता 200 भए, यता पनि 200 नै हो, यता पनि 200 नै हो। समझमा आयो? आयो। 5 मिटर चौडाइका दुई बाटो केन्द्रबाट, 5 मिटर चौडाइका दुई बाटो केन्द्रबाट एकअर्कालाई के गर्छन्? काट्छन् है, केन्द्रबाट एकअर्कालाई काट्छन्। ल ओके। अब यो वर्गाकार मैदानको भुजा लेख्ने टाइम भएन भने वर्गको भुजा लेखे पनि केही फरक पर्नेवाला छैन। वर्गको भुजा जसलाई मैले एल माने भने यो के भयो? 200 मिटर। वर्गको भुजालाई एल माने भने 200 मिटर हो। ल, प्रत्येक बाटोको चौडाइ, प्रत्येक बाटोको चौडाइ क्रस रूपमा काटेको जुन प्रत्येक बाटो छ नि यसको चौडाइ अथवा डी भनेको हामीलाई के दिएको छ? 5 मिटर दिएको छ। अब निकालिदिनुहोस् क्रस बाटोको क्षेत्रफल है। निकालौँ के त भन्दा क्रस बाटोको क्षेत्रफल निकालौँ है। के निकालौँ त अब? क्रस बाटोको के निकालौँ? क्षेत्रफल निकालौँ। क्रस बाटोको क्षेत्रफलको सूत्र के छ? डी टाइम्स, यसको त दुवैतिर एल हो, एल प्लस एल भनेको 2L भयो, D times 2L minus D हुन्छ।
डी भनेको 5, 2 इन्टु 200 माइनस 5। ल अब 400 माइनस 5 भनेको 395, 5 इन्टु 395। ल कति हुन्छ हिसाब गर्नुहोस् त। ल मल्टिप्लाई गर्नु कति हुन्छ त, ल भन्नुहोस्। यो मल्टिप्लाई गर्दा कति आयो? ल 5 पञ्चे 25को 5 क्यारी 2, 5 9 45 र 2 47को 7 क्यारी 4 5 3 15 4 19, 1975 आयो। ल यो भनेको 1975 मिटर इन्टु मिटर हो, यो भनेको मिटर स्क्वायर। ल अब हामीलाई के चाहियो? बाँकी मैदानको क्षेत्रफल चाहियो हो। त्यसो अब के निकालिदिउँ भन्दाखेरि ल वर्गको क्षेत्रफल निकालौँ है, अथवा वर्गाकार मैदानको क्षेत्रफल निकालौँ। ल वर्गाकार मैदानको क्षेत्रफल है, वर्गाकार मैदानको क्षेत्रफल निकालौँ त। वर्गको क्षेत्रफल त एल स्क्वायर हुन्छ। एल भनेको 200 छ, यसको स्क्वायर गर्नु पर्यो, 2 स्क्वायर 4, दुईटा जिरोको स्क्वायर गर्दा 4 जिरो हुन्छ, यति मिटर स्क्वायर हुन्छ। अब बाँकी मैदानको क्षेत्रफल निकाल्नु पर्यो है। अब बाँकी मैदानको क्षेत्रफल निकाल्न के गर्ने भन्नुहोस् त? बाँकी मैदानको है, बाँकी मैदानको क्षेत्रफल त कसरी निस्किन्छ? पुरै मैदानको क्षेत्रफल हेर्नुहोस् त, पुरै मैदानको क्षेत्रफल 40,000बाट भित्र क्रस बाटोले ओगटेको 1975लाई घटायो भने के आउँछ? बाँकी मैदानको क्षेत्रफल आउँछ। कति आयो त? ल घटाइदिनुहोस् 1975लाई, कति आयो? 38,025 आउँछ, ठिक छ, 38,025। ल यति के आयो? Metre square. यो पुरै भाषा लेख्न मन लागेन भने अत बाँकी मैदानको क्षेत्रफल यति भने पनि हुन्छ, अथवा अत आवश्यक क्षेत्रफल भनेर लेखे पनि हुन्छ। अतः आवश्यक क्षेत्रफल चाहिँ तपाईँको कति रहेछ भन्दाखेरि 38025 मिटर स्क्वायर रहेछ भन्ने। के छ त गाह्रो कहाँ छ त लु भन्नु त। यो बाटो सम्बन्धी प्रश्न आए पुरै कन्फ्युज हुन्छ सर, केही नै बुझिँदैन भनेर धर धरी रुने साथीहरू पनि हुनुहुन्थ्यो। कसरी रुनुहुन्थ्यो भन्ने कुरो देखाउन नि नमिल्ने, नभए डेमै देखाइदिन्थे। अब त्यो धरधरी पहिला यी समस्या यी क्वेसनहरू आउँदै गर्दा धरधरी रुने साथीहरूलाई अब सहजता भएको छ कि छैन भन्नुहोस् त? नर्मदालाई पनि गाह्रो लाग्थ्यो, अब गाह्रो छ त? हेरौँ त सर डेमो, ओहो ईश्वरीजी पनि रुनुहुन्थ्यो। ल अब के छ भन्नुहोस् त? ठिक छ नि? अब केही पनि समस्या हुन्न कि। गणित भनेको बुझेर पढ्ने चिज हो, घोक्ने चिज होइन गणित। जिन्दगीमा जसले गणित घोक्न खोज्यो त्यसले दुःख पाउने हो क्या। कुकुरले नपाएको दुःख पाइस् भन्छ नि, हो कुकुरले नपाएको दुःख त्यसले पाउँछ जसले गणित घोक्छ। जसले गणित बुझेर पढ्न खोज्छ नि, गणितभन्दा रमाइलो कुनै विषय नै छैन। मैले त झन् के हो के हो लाग्थ्यो, तर सजिलो रहेछ। कन्सेप्टै नबुझेर त्यो फर्मुला घोक्न खोज्नुहुन्थ्यो, त्यही भएर कुरो बिग्रियो। घोकेर मात्रै हुन्न, बुझ्नु पऱ्यो क्या। घरमा एउटा क्वेसन गर्न 40 मिनट लाग्छ, एक्जाममा कसरी गर्ने, अलिक प्र्याक्टिस गर्नु पऱ्यो। म त म्याथ सानैदेखि म्याथ पढ्न मजा आउँथ्यो, गुड। अब त मजाले बुझेको छु ईश्वरीजी, बुझ्नु पऱ्यो। यत्तिको डिटेलमा पढाउँदा नि नबुझेपछि त कहाँ हुन्छ। हेर्नुहोस् त 25-26वटा क्वेसन त बाटो रिलेटेड मात्रै राखेको होइन, मैले भनेको छु नि। क्षेत्रमितिमा तपाईँको 200 प्लस हुन्छ होला, सबै क्वेसन जोड्दाखेरि तपाईँको क्षेत्रमिति 200 प्लस गराउँछु। अहिले गत अघिल्लो पालि पढाएको क्वेसन हेर्नुहुन्छ भने 150 क्वेसन छ, करिब करिब 350देखि 400 क्वेसन त क्षेत्रमितिको मेरो नोट र भिडियोमै पाउनुहुन्छ। अरू के चाहियो? म त साइन्सको स्टुडेन्ट, यति म्याथ त साइन्सको स्टुडेन्टलाई त यति त फिलिली भइहाल्छ। ल ल एउटा आयताकार मैदान 150 मिटर गुणा 100 मिटरको छ। 4 मिटर चौडाइका दुईवटा बाटो केन्द्रबाट एक लम्बाइको समानान्तर र अर्को चौडाइको समानान्तर गरी जान्छ। बाटोहरूले ओगटेको कुल क्षेत्रफल पत्ता लगाउनु। गाह्रै छैन। 150 मिटर गुणा 100 मिटरको छ, हेर्नु है, 150 मिटर गुणा 100 मिटरको छ। एउटा चाहिँ के छ त भन्दाखेरि 150 मिटर गुणा के छ 100 मिटर, भनेपछि लम्बाइ 150 भए चौडाइ कति छ 100 छ।
4 मिटर चौडाइका दुईवटा बाटो, दुईटै बाटोको के त चौडाइ समान छ भने के त केही फरक परेन है। अब बाटोको चौडाइ फरक फरक पर्यो भने कुन चाहिँ लेन्थको प्यारलल हो र कुन चाहिँ ब्रेथको प्यारलल हो ख्याल गर्नुपर्छ है। त्यस्तो क्वेसन अहिले पछि राखेको छु, अहिलेलाई यति कुरा बुझ्ने यहाँनिर है, अहिलेलाई यति कुरा बुझ्ने। ल त्यसो भए अब यहाँ हेर्नु है, आयताकार मैदानको यो सकिएन। ल हेर्नु है, 4 मिटर चौडाइका दुईवटा बाटोहरू, यो पनि 4 मिटर, यो पनि 4 मिटर। ल आयताकार मैदानको हेर्नु है, लम्बाइ दिएको छ, लम्बाइ अथवा एल भनेको 150 मिटर हो कि कति मिटर हो? 150 मिटर हो। चौडाइ अथवा डी है, चौडाइ अथवा बी, सरी चौडाइ अथवा बी, यो मैदानकै चौडाइ त बी, यो भनेको 100 मिटर हो है। अब बाटोहरू केन्द्रबाट एक लम्बाइको समानान्तर गरी जान्छन्, एउटा लम्बाइको समानान्तर एउटा चौडाइको समानान्तर, दुइटै केन्द्रबाट जाँदा त क्रस बाटो हो यो त हैन। ल ओके, अब यहाँनिर हामीले के लेखेछौँ हेर्नुहोस् त, प्रत्येक बाटोको चौडाइ भनेको छौँ। यहाँनिर के लेख्ने? प्रत्येक बाटोको चौडाइ लेख्ने। ल प्रत्येक बाटोको चौडाइ लेख्नुहोस् है, प्रत्येक बाटोको चौडाइ, प्रत्येक बाटोको चौडाइ अथवा डी भनेको तपाईँको के छ? 4 मिटर छ। बाटोहरूले ओगटेको कुल क्षेत्रफल भनेको क्रस बाटोको क्षेत्रफल त सोधे हो नि हैन। ल अब क्रस बाटोको क्षेत्रफल के छ र भन्नुहोस् त, सूत्रै मात्रै हो यो त। ल क्रस बाटोको क्षेत्रफलको सूत्र के भन्नुहोस् त, क्रस बाटोको क्षेत्रफल भनेको D times L plus B minus D हुन्छ। डी भनेको तपाईँको कति? 4, 150 प्लस 100 माइनस 4, 4 इन्टु यो कति भयो? 246 भयो। 250 माइनस 4, 4 छका 24 को 4 क्यारी 2, 4 चौको 16 र 2ले 18 को 8 हैन, 4 दुना 8 1 9, 984 भयो। ल अब यो चाहिँ के आयो? मिटर स्क्वायर आयो है, यो चाहिँ के आयो? मिटर स्क्वायर आयो। बाटोहरूले ओगटेको कुल क्षेत्रफल अत अब यही हो बाटोहरूले ओगटेको कुल क्षेत्रफल, अत बाटोहरूले ओगटेको कुल क्षेत्रफल चाहिँ कति हुन्छ? कुल क्षेत्रफल चाहिँ कति हुन्छ त भन्दाखेरि 984 मिटर स्क्वायर रहेछ। सिम्पल सूत्र मात्रै छ, जस्ट सूत्र हो। यो त झन् के सूत्र बाहेक केही पनि छैन हो। ल गाह्रो छ त भन्नु त, सर क्वेसनहरू एकपटक देखाउन मिल्छ, स्क्रिनसट गर्न बिर्सेछु। अब स्क्रिनसट नोटै पठाइदिएको छ पुरै, अब भिडियो हेर्ने पढ्ने। ल, एउटा वर्गाकार बगैँचाको भुजा 100 मिटर छ। दुईवटा बाटो केन्द्रबाट एकअर्कालाई समकोणमा काट्दै जान्छन्। एउटा बाटो 6 मिटर चौडा र अर्को बाटो 4 मिटर चौडा छ। बाटोहरूले ओगटेको कुल क्षेत्रफल पत्ता लगाउनुहोस्। अब डुबायो, को डुबे त, को चुर्लुमै भयो त? ती चुर्लुमै भयो जसले घोक्या मात्रै छ, जसले कुरा बुझेको छैन नि तिनको त खेल खतम भयो। एउटा बाटो 6 मिटरको चौडा, अर्को 4 मिटरको चौडा, गएन जिन्दगी खेर, टाटा बाई बाई भयो जिन्दगी। ल यहाँ हेर्नु, यहाँ हेर्नु है, कुरा बुझ्नु। वर्गाकार बगैँचाको भुजा, वर्गाकार बगैँचाको भुजा भनिसकेपछि तपाईहरुलाई यो वर्ग भयो है, यो 100 भयो, यो 100 भयो, ठिक छ। ल, दुईवटा बाटो क्रसमा एकअर्कालाई काट्छ। अब यो वर्ग भएकोले गर्दा कुन बाटो चाहिँ लम्बाइसँग प्यारलल हो, कुन बाटो चौडाइसँग प्यारलल हो, सरकार भएन। किन भन्दाखेरि दुईटै बाटो हेर्नुहोस् त, सरी दुवैतर्फको के छ, लेन्थ त बराबर छ। त्यसो अब जुनलाई चाहिँ 6 मिटर जुनलाई 4 मिटर भने पनि फरक पर्दैन। ल म यसलाई 6 मिटरवाला बाटो मान्छु। ओहो, ल हेर्नु है, यसलाई 6 मिटरवाला भने यसलाई 4 मिटरवाला भन्छु, ल यसलाई 6 मिटरवाला भन्छु, यसलाई 4 मिटरवाला भन्छु। ल वर्गाकार बगैँचाको है, वर्गाकार बगैँचाको भुजा है, यसलाई मैले एल भन्यो भने यो के छ, 100 मिटर छ। एल भन्यो भने यसलाई के भन्नु पर्यो, 100 मिटर भन्नु पर्यो हो। ल ओके, एउटा बाटोको चौडाइ, एउटा बाटोको चौडाइ, एउटा बाटोको चौडाइ, सपोज यसलाई म D1 भन्छु। यो D1 भन्यो भने यो 6 मिटर भयो। अनि अर्को बाटोको चौडाइ है, अर्को बाटोको चौडाइ, अर्को बाटोको चौडाइ, यसलाई मैले के भन्छु, D2 भन्छु भने यो कति हो, 4 मिटर हो। बाटोहरूले ओगटेको कुल छ, यो पनि क्रस त क्रसै बाटो। ल अब क्रस बाटोको क्षेत्रफल, क्रस बाटोको क्षेत्रफल निकाल्दाखेरि अब के गर्ने हेर्नु है, यहाँ अस्ति मैले सिकाएको थिएँ, हेर्नु है, एउटा बाटो यो भन्नुभयो, सपोज एउटा बाटो यो भन्नुभयो, हेर्नु है, एउटा बाटो यो भन्नुभयो, यसको चौडाइ के छ, 6 मिटर छ हो, लम्बाइ के छ, 100 छ। भनेपछि हेर्नुहोस् अब के भन्न सकिन्छ, क्रस बाटोको क्षेत्रफल भनेको एल इन्टु D1, हेर्नु है, एल इन्टु D1, यो एल हो, यो D1 हो, एल इन्टु D1 भयो, एल इन्टु D1। अब अर्को बाटो यो बाटो छ, हेर्नुहोस् त, अर्को त तपाईँको यो वाला बाटो छ, हेर्नुहोस् त, यो वाला बाटो छ, जसमा यो लेन्थ 100 भयो, यसको ब्रेथ D2 भनेको 4 छ हैन, प्लस के भयो, एल इन्टु तपाईँको D2 भयो हो। अब हेर्नु, यो 6 र यो 4 भएको यो रेक्टेङ्गलको एरिया त यता पनि आयो यता पनि आयो, डबल काउन्ट भयो नि त। भनेपछि यसबाट के घटाउनु पर्यो त भन्दाखेरि यो D1 into D2, यो जुन रेक्टेङ्गल बन्यो नि, हेर्नुहोस् त, D1 length र D2 breadth भएको जुन यो रेक्टेङ्गल बन्यो नि, यो एरिया त यता पनि यता पनि दुवैतिर आयो नि, त्यही भएर यो चाहिँ एरिया घटाउनु पर्यो। भनेपछि हेर्नुहोस् त, अब 100 इन्टु 6 प्लस 100 इन्टु 4 माइनस 6 चौको 24, 600 प्लस 400 माइनस 24 भयो, 1000 माइनस 24 भनेको 976 भयो, यो मिटर स्क्वायर भयो हैन। ल अतः बाटोहरूले ओगटेको कुल क्षेत्रफल 976 मिटर स्क्वायर रहेछ। भन्न सक्यो हेर्नु।
अब यो कन्सेप्ट मैले बुझाएको थियो कि थिएन? यो क्रस बाटोको सूत्र निकाल्ने बेलामा यो कन्सेप्ट बुझाएको थिएँ कि थिइनँ भन्नुहोस् त? बुझाएको थियो कि थिएन? रटेकोलाई त चिप्लिहाल्छ नि। हो, फर्मुला मात्रै घोकेर भएन। कुरो बुझ्यो? कुरो बुझ्यो कि बुझिएन? यस्तो त दिमागमै आएन। अब दिमागमा आउनु पर्यो नि। यो मैले पढाएको थिएँ कि थिइनँ? क्रस बाटोको क्षेत्रफल निकाल्दा त्यो सूत्र कसरी आयो भन्ने कुरा बुझाएको थिएँ। त्यो बुझेको भए त यता र यताको बाटोको चौडाइ चाहे सेम होस् चाहे डिफ्रेन्ट होस् केही फरक पर्छ र पर्दैन नि। कुरो बुझ्यो होइन? त्यही भएर बुझेर पढ्नुपर्छ क्या, घोक्न हुँदैन। म्याथ घोक्यो भने गयो जिन्दगी, बुझ्यो भने काम लाग्यो। अब यो प्रश्नलाई चाहिँ तपाईँहरूले गर्नुहोस् है, म तपाईँलाई दिन्छु, यो होमवर्क दिन्छु। मैदान 120 मिटर गुणा 80 मिटरको छ, दुईवटा बाटो केन्द्रबाट एकअर्कालाई समकोणमा काट्दै जान्छन्। लम्बाइको समानान्तर 8 मिटर चौडा र चौडाइको समानान्तर बाटो 5 मिटर चौडा छ। अब यहाँ हेर्नु, यो बाहिरी मैदानको लेन्थ र ब्रेथ चाहिँ फरक फरक भएको कारणले गर्दा कति चौडाइको बाटो कुन भुजासँग समानान्तर हो यसले चाहिँ क्षेत्रफल फरक पार्छ है। त्यही भएर भने अनुसार नै गर्नु होला, ठ्याक्कै भने अनुसार नै गर्नु होला है त। ल बाँकी हामी भोलि कन्टिन्यू गर्छौँ, ठिक छ? क्लास मन पर्दैछ? क्लास राम्रो लाग्दैछ? ठिक छ भन्नुहोस् त सबैले। लोकेन्द्र भट्टलाई राम्रै मात्रै लाग्यो? म त सरको बिग फ्यान हो। Prajila thank you very much. सूत्र त यही लगाए हुन्छ नि, कसरी सूत्र यही लाग्यो त साथी? त्यहाँ D1 र D2 आउने बित्तिकै कुरो बिग्रेन भन्नु त? D1 र D2 आउने बित्तिकै कुरो बिग्रेन, कसरी त्यही सूत्र लाग्यो साथी? लागेन नि सूत्र। जिके अब पढाइ हुन्छ है, आज जिके हुन्छ है तपाईँको। एकदम राम्रो श्रीजुपनलाई बेस्ट लाग्यो ईश्वरीलाई क्लास। जानकी साउद भइहाल्छ, अलिक मेहनत गर्नु पर्यो है। क्यालकुलेटर युज गर्न मिल्छ कि नै भन्नुभएको छ। अब यो क्यालकुलेटर गणितमा दिनुपर्छ खासमा है, नदिएर हुन्न। जसरी भोलि मिलाउँछु सर म भन्नु सबिन बास्कोटा। ल यो गरेर आउनु है। हेर्नु यस्तो बवाल बवाल प्रश्न छ नि, यो 20 हेर्नु त, 21 हेर्नुहोस्, 22 हेर्नुहोस्, 23 हेर्नुहोस्, 24 हेर्नुहोस्, 25 हेर्नुहोस्, 26 हेर्नुहोस्, 27सम्म प्रश्न छ। यस्तो खतरा क्वेसनहरू छ नि, यो पछाडिको क्वेसनको कन्सेप्ट तपाईँले बुझ्नुभयो, बुझेर पढ्नुभयो भने नि दुनियाँमा तपाईँलाई यीभन्दा बाहिरको क्वेसन हेर्नै पर्दैन है, यीभन्दा बाहिरको प्रश्न हेर्नै पर्दैन। ल त्यसो भए आज हामी यति गरौँ, भोलि कन्टिन्यू गरौँ ल है त साथीहरू। ल thank you.